Hi everyone, welcome back to my channel. सबै साथीहरूलाई welcome छ मेरो च्यानलमा है। अनि आज चाहिँ साथीहरू म चाहिँ यो कतारको है एकदम सब्जी मण्डीमा गएर सब्जीको क्वालिटीहरू कस्तो कस्तो सब्जी पाइन्छ अनि प्राइजहरू के कस्ता छन् भन्ने कुरो देखाउन गइरहेको छु है। आफूले सपिङ गर्ने क्रममा चाहिँ भिडियो क्लिप लिइरहेको छु है। सबै आइटमको सब्जीहरू के कस्ता छन् मार्केटमा र कति पर्दो रहेछ भन्ने कुरो चाहिँ सबै मैले सपिङ गर्ने क्रममा सबै देखाइरहेको छु है। अनि यो जति पनि सब्जीहरू छन् है सो गरिरहेको छु। अनि धेरै किसिमका सब्जीहरू छन् है, सबै बाहिरबाट आएका सब्जीहरू। यो चाहिँ प्रायः जसो बाहिरैबाट आउँछ है। यहाँ चाहिँ धेरै जसो सामानहरू अब यो टमाटरहरू भए जति पनि छन् सामानहरू होइन एकदमै महँगो छ। अब महँगो भन्नाले फेरि नेपालमा कम्पेयर गर्दा मात्रै महँगो, यहाँको हिसाबले त अब महँगो महँगो होइन क्यारे है। अब अनि जति पनि देखाइरहेको छु है, आँपहरू देखाइरहेको छु, फलफुलहरू जति पनि सब्जी जति जति जे छ सबै बाहिरबाट आउने हो है। अनि अब पाउन चाहिँ पाउँछ, तर त्यही हो अलिकति मूल्य अलिक बढी पर्छ होइन। अनि अब आलु बखडा छ, आइटम नपाउने केही छैन, आलु बखडाको आइटम छ। ती त्यहाँनिर घुमिरहेछौँ हामी है, सबै देखाएर टक्कसँगले होइन। अनि यो अरू सब्जी फलफुलहरू लाइन भयो, यो सुन्तला घुमिरहेछौँ है, सबै एक सर्को घुमाएर देखाइरहेछौँ। अनि हामीलाई चाहिने जे जस्तो छ आफूलाई चाहिने त्यो सामान चाहिँ लिइरहेको छु। यो ड्रागन फ्रुट पनि पाउँछ है, यो चाहिँ एकदमै महँगो जस्तो लाग्यो मलाई यहाँ चाहिँ होइन। अनि उता किवी छ त्यहाँ नजिकै, त्यहाँदेखि अरू आइटमहरू छन् है। सबै आइटमहरू चाहिँ पाउँछ, नपाउने केही छैन। किवी कि यसो उठाएर हेर्दैछौँ है। यो चाहिँ अभोकाडो, यो पनि एकदमै मानिसहरूले खाने है। यसको स्वाद चाहिँ त्यति टेस्ट लागेन मलाई चाहिँ, तैपनि स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो भन्ने कुरा छ है। अनि यो रह्यो स्याउ, स्याउ लिनको लागि देखाइरहेको छु है, खिचिरहेको छु। थोरै स्याउ पनि लिएछु। अनि त्यहाँदेखि लाग्यौँ अर्कोतिर घुम्दैछौँ। अनि यहाँनिर केराको लाइन छ है, त्यति राम्रो रहन्छ केरा चाहिँ। अनि अरू अरू आइटमहरू सबै आइटमहरू देखाइरहेको छु, घुम्दैछु है। अनि यतै बन्दाकाउली भयो, ती 3 रुपियाँ केजी रहेछ बन्दा। त्यहाँदेखि यता कुकुम्बर छ, खिर्रा भन्छ है, जरेसिमी। अनि यो भन्टाको लाइन भयो, उता बन्दाकोपी भयो है। यिनीहरू चाहिँ त्यति धेरै छैन, नर्मलै छ प्राइस। काउली 6 रुपिस कति समथिङ छ। ब्रोकाउली चाहिँ अलिकति महँगो रहेछ, 17 रुपियाँ कति केजी रहेछ आज है। अलिकति पहिलाको हिसाब त अलिक कमै भएको हो। अनि यहाँनिर छ यो छ भन्टा छ है, बैगुन भन्छ हाम्रो नेपाली भाषामा। यहाँनिर चाहिँ के अरे भेन्डी रहेछ, भेन्डी चाहिँ अलिकति लिने तर्खर गर्दैछु मैले है, थोरै भेन्डी लानको लागि। फर्सीको आइटमहरू, अमला पनि बेच्न रहेछ साथीहरू है। अमला यति धेरै फलाफल हुन्छ नेपालतिर। यो चाहिँ एउटा के भन्छ सिमी रहेछ, नेपालकै हुँदै सिमी। यो पनि पाउने यहाँनिर है, तर महँगो छ प्राइस चाहिँ। नेपालतिर फलाफल छ है, यहाँ चाहिँ अब महँगो छ। अनि यो चाहिँ भेन्डी अलिकति मैले लिन लागि प्याक गर्दैछु। यो रह्यो मसरुम। अनि यता सखुखण्ड भन्छ, सुठुनी, सब आइटमहरू छ है। तर त्यही हो, अब महँगो चाहिँ अब महँगै छ है, त्यस्तै साह्रो। यहाँनिर चाहिँ एउटा केराको दाम रहेछ, एउटा अचम्मको जिनिस मैले अचम्म परेको चाहिँ है। यो केराको दाम चाहिँ त्यही बेच्न रहेछ 11-12 रुपियाँ कसरी किलो छ भित्रको है। त्यस्तो त्यस्तोहरू मान्छेहरूले खाँदो रहेछ यहाँको मान्छेहरूले। आलु एकदम गतिलो गतिलो छ है ठाउँ ठाउँमा, अनि सानो पनि छ तर ठुलो ठुलो रहेछ कतिपय चाहिँ। अनि अब यो साग रहेछ, यो के साग भन्छ है, यो नाम बिर्सेँ मैले, नेपालतिर पनि हुँदो रहेछ है, कता कता देखेको थिएँ। अनि यताहरू हरियो भेजिटेबल पाउनु चाहिँ जे पाउने, तर त्यही हो अब ठ्याक्कै हाम्रो नेपाली लोकल स्वाद चाहिँ नपाउने है सब्जीहरूको। यो के भन्छ, मुला भन्छ, मुला रेडिस मुला पनि छ है। यहाँनिर आलुको आइटमहरू, अनियन चाहिँ अलिकति सस्तो रहेछ। यो चाहिँ अब अफरमा जिन्जर लिन खोजिरहेको छु म, थोरै जिन्जर लैजानु पऱ्यो भनेर। अनि अरू सबै ठिकै छ है। अब भिडियो लगभग सकिन सकिन लाग्यो साथीहरू है, अब अन्त्यमा आएको छ, छोटो छोटो भिडियो छ, एकदम हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भिडियोलाई है। जति पनि साथीहरू जोडिनुहुन्छ म सब्सक्राइब ब्याक गर्नेछु है, सब्सक्राइब गरिदिनु होला, भिडियो स्किप नगरी फुल भिडियो हेर्नु होला है त भन्दै अब लगभग टाइम सकिन लाग्यो होइन। छोटो भिडियो छ, मिठो छ एकदम। मैले यहाँको सब्जीको आइटमहरू छोटो भिडियो क्लिप्स क्याप्चर गरेर बनाएको छु है।